अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलन काठमाडौँमा सुरु। मुलुकलाई वैदेशिक लगानीको गन्तव्य बनाउने प्रधानमन्त्री दाहालको उद्घोष। निर्वाचन चिन्हलाई लिएर राप्रपामा मतभेद, केन्द्रीय समितिमा बोल्ने आकांक्षी धेरै भएपछि बैठक भोलिसम्मका लागि स्थगित। मेक्सिको सीमामा पर्खाल लगाउन ट्रम्प प्रशासनद्वारा 2 करोड डलर बजेट विनियोजन, निर्माण कार्य तत्काल सुरु गर्ने भनाई। र तिलोत्तमा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज आयोजक रूपन्देही 11 र आर्मी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनीतिक स्थायित्व र राजनीतिक दलहरूबीच सहज अवस्था भए मात्र निजी क्षेत्रका लागि उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै उहाँले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाललाई वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलका नेताका रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने बताउनुभयो। यस्तै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकको आर्थिक विकासका लागि धेरै लगानीका क्षेत्र रहेको उल्लेख गर्दै त्यस क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभयो। सरकारले परियोजना बैंक बनाएर लगानी छनौट गर्ने अवसर सृजना गरेको बताउँदै अर्थमन्त्री महराले लगानीका लागि सबै क्षेत्रमा सहजीकरण गर्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपालमा लगानीका लागि थुप्रै सम्भावना रहेको उल्लेख गर्दै जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी गरी तुलनात्मक लाभ लिन आह्वान गर्नुभयो। यस्तै लगानी बोर्डका अध्यक्ष प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले मुलुकको सबै क्षेत्रबाट लगानीमा प्रतिबद्धता व्यक्त हुनु वैदेशिक लगानीका लागि उपयुक्त अवसर भएको बताउनुभयो।
उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजना तथा राष्ट्रिय योजना आयोग र निजी क्षेत्रको सहयोगमा हुन लागेको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल गरिने आयोजक उद्योग मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रमुख वक्ताका रूपमा भारतका अर्थमन्त्री अरुण जेटली तथा एसियाली पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन लेक्विनको समेत सहभागिता रहने लगानी बोर्डका प्रवक्ता मधु भेटुवाले जानकारी दिनुभयो। सम्मेलनमा ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्तु उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत हुँदैछन्। यसका साथै वैदेशिक लगानी आकर्षित गर्न सरकारले अघि बढाएका नीतिगत, प्रशासनिक एवं कानुनी सुधारका प्रयासका बारेमा समेत सम्मेलनमा जानकारी गराइने भेटुवाले बताउनुभयो। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता सहभागी भएका छन्। सम्मेलनमा सबैभन्दा बढी चीनबाट 89 ख्यातिप्राप्त कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको छ। यस्तै भारतबाट 21, श्रीलङ्काबाट 20, मलेसियाबाट 14, जापानबाट 13, क्यानाडाबाट 12, हङकङबाट 10, बेलायत, दक्षिण कोरिया र भियतनामबाट 8-8, रुसबाट 7 र अमेरिकाबाट 6वटा कम्पनीका प्रतिनिधिको सहभागिता भएको उद्योग मन्त्रालयले जानकारी दिएको छ।
राप्रपा केन्द्रीय समितिको बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई राख्ने भन्ने विषयमा सदस्यहरूबीच मत बाँझिएको हो। केन्द्रीय समितिको आज बसेको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई राख्ने दुवै पक्षमा मत आएको स्रोतले जानकारी दिएको छ। 115 सदस्यीय केन्द्रीय समितिमा अधिकांशले बोल्नका लागि नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि भोलिसम्मका लागि बैठक स्थगित गरिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टीका नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङदेनको नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुवबहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनको विषयमा समेत छलफल भइरहेको छ।
मुलुकभरका विभिन्न क्याम्पसमा सम्पन्न भएको सोभियो निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। कंग्रेसको नेविसंघ र एमालेको अनेरा सोभियोले राजधानी बाहिरका अधिकांश क्याम्पसमा जित हात पारेका छन्। राजधानीभित्रका ठूला आङ्गिक क्याम्पसमा माओवादी केन्द्रको अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार नेविसंघले 91 क्याम्पस, अनेरा सोभियोले 103 र अखिल क्रान्तिकारीले 70 क्याम्पसमा जित हात पारेको दावी गरेका छन्। मत परिणाम अनुसार राजधानीभित्र थापाथली इन्जिनियरिङ क्याम्पसमा अखिल क्रान्तिकारीका प्रज्वल खत्रीको प्यानल विजयी भएको छ। अखिल क्रान्तिकारीले थापाथली सहित पुलचोक इन्जिनियरिङ क्याम्पस र भक्तपुरको सानोटुपी क्याम्पसमा जित हात पारेको छ। अनेरा सबिउले महाराजगञ्जको नर्सिङ क्याम्पस र नेविसंघले भक्तपुर बहुमुखी क्याम्पस र जनप्रशासन क्याम्पसमा जित हात पारेको छ। यस्तै राजधानी बाहिर इटहरीको जनता क्याम्पस, मोरङको सकुना क्याम्पस लगायतका क्याम्पसको मतगणना भने जारी रहेको विद्यार्थी नेताहरूले बताएका छन्। विभिन्न विद्यार्थी संगठनको अवरोधका बावजुद हिजो मुलुकभरका करिब 200 बढी आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा मात्रै सोभियो निर्वाचन सम्पन्न भएको छ। विद्यार्थी संगठनको तालाबन्दीका कारण काठमाडौँभित्रका अधिकांश आङ्गिक क्याम्पसको निर्वाचन प्रभावित भएको छ। यस्तै सोभियो निर्वाचन स्थगित भएको राजधानीको रत्न राज्यलक्ष्मी क्याम्पस आरआरको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। विद्यार्थी संगठनको अवरोधका बीच तोकिएको तालिकामा निर्वाचन सम्पन्न हुन नसकेपछि त्रिवीले आगामी 23 गतेका लागि निर्वाचन मिति तोकेको हो। पर्सि 20 गते बिहान 11 बजेसम्म उम्मेदवारी मनोनयन दर्ताको कार्यतालिका बनाइएको छ।
आदिवासी जनजाति महासंघले स्थानीय तहको निर्वाचन अघि राजनीतिक सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भेट गरी महासंघका प्रतिनिधिले राजनीतिक सहमति बिना निर्वाचन सफल नहुने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। भेटमा प्रधानमन्त्री दाहालले यथास्थितिमा संसदमा पेश गरिएको संशोधन विधेयक पारित हुने अवस्था नरहेको बताउनुभयो। अहिले संविधान मान्दैनौँ भन्दा मुलुक उल्टो दिशातिर जान सक्ने खतरा औल्याउँदै उहाँले तपाईहरू सोच्नुहोस्, भुइँको टिप्न खोज्दा पोल्टाको खस्नु हुँदैन। अहिलेको संविधान खारेज भयो भने 2047को संविधान आउने खतरा रहन्छ। दाहालले सरकार आदिवासी जनजाति अधिकारको पक्षमा रहेको भन्दै स्थानीय तहको पुनर्संरचनामा आदिवासीका थप अधिकार समावेश गरिने आश्वासन दिनुभयो। टोलीले आदिवासी जनजाति उत्थान प्रतिष्ठान यथावत राख्न, जनजाति मन्त्रालय गठन गर्न, स्थानीय तहमा स्वायत्त, संरक्षित र विशेष क्षेत्रको व्यवस्था गर्न, आदिवासी अधिकार सहित संविधान संशोधन गर्न माग गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिको र अमेरिकाको सीमा क्षेत्रमा पर्खा लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 2 करोड अमेरिकी डलर विनियोजन गर्ने निर्णय गरेको छ। राष्ट्रपति ट्रम्पले मेक्सिको सीमामा पर्खाल निर्माण गर्न सो रकम विनियोजन गर्नुभएको हो। ट्रम्प प्रशासनले यसअघि गरेको निर्णय अनुसार सो रकम विनियोजन गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। अमेरिकामा रहेको सञ्चित धनलाई उपयोग गर्दै सो रकमबाट मेक्सिकोसँगको पर्खाल तत्काल निर्माण सुरु गरिने ट्रम्प प्रशासनले दावी गरेको छ।
अफगानिस्तानको काबुलमा भएको आत्मघाती बम विस्फोटमा परी 16 जनाको मृत्यु भएको छ, 44 जना घाइते भएका छन्। काबुलको प्रहरी कार्यालय र गुप्तचर विभागलाई लक्षित गरी दुईवटा आत्मघाती विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। तालिबानले आक्रमणको जिम्मा लिएको छ। नेता मुल्लाह सलामको मृत्युपछि आफ्ना लडाकुको मनोबल बढाउन आक्रमण गरेको हुन सक्ने अफगान प्रशासनको आशंका छ। आत्मघाती विस्फोटपछि सरकारी सुरक्षा फौज र तालिबान लडाकुबीच गोली हानाहान भएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बुटवलमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा अहिले रूपन्देही 11 र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा बुटवल स्थित एनपार टेक्निकल सेन्टरको खेल मैदानमा केही बेरमा सुरु हुँदैछ। आयोजक क्लब रूपन्देहीले धरान फुटबल क्लब र आर्मीले अर्को विभागीय टिम पुलिसलाई पराजित गर्दै सेमिफाइनल भिडन्त पक्का गरेका थिए। आजको विजेताले उपाधिका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सङ्कटा प्रतियोगिताको उपाधि नजिक पुगेको हो। तीन विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपियाँ पुरस्कार हात पार्नेछन्। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।